हामी आइपुगेका छौँ तुलसीपुरमा र तुलसीपुर मालपोत कार्यालयका प्रमुख खिम बहादुर खड्का सर हाम्रो माझमा हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
सर, आएको कति भयो?
म आएको करिब करिब 2.5 महिना जति भयो।
यो अन्तरालमा मालपोत कार्यालयमा कतिको सहज तरिकाले कामहरू भइरहेछ?
म आउँदाखेरि यो कार्यालय लगभग कार्यालयविहीन भएको नै अस्तव्यस्त अवस्थामा थियो। त्यतिखेर नामसारी लगायतका सम्पूर्ण कामहरू नहुने भएकोले जनताहरूको म आउने बित्तिकै धेरै भिडभाड पनि भयो। कार्यालय प्रमुख आइसकेपछि नामसारी, मृत्यु लगायत संस्था कायम सबै हुने भयो हुनाले भिडभाड हुन अलि पहिला धेरै, म एक महिना जति धेरै नै भिडभाडमा नै भएँ। पछिल्लो पिरियडमा अलि कामको सहजता भइरहेको छ।
त्यसै गरी सर, विगतमा हामीले के पनि सुनेका थियौँ भने मालपोत कार्यालय तुलसीपुरमा धेरै विवादहरू चाहिँ उल्झिए भन्ने कुरा पनि सुनेका थियौँ। अब प्रमुख सर जो नरेश हुनुहुन्थ्यो उहाँबाट अहिले त्यस्तो छ कि छैन, के छ स्पष्ट पारिदिनुहोस् न।
पछिल्लो पिरियडमा म आएदेखि खासै पुराना विवादहरू मकहाँ आएका छैनन्। विगतका ऊहरू अब अहिले काममा त्यति पुराना विवादहरू, पुराना जो पहिला मिडियाहरूमा आउने गरेका थिए मैले पनि सुनेको हो। म पनि यहीँ पहिला नासो भएर काम पनि गरेको थिएँ, धेरै कुराहरू मलाई पनि जानकारी नै छ। त्यसकारण पछिल्ला विवादहरूकोमा त्यति म आएदेखिको कार्यकालमा त्यति विवादहरू कुनै पनि आएका छैनन्।
सर, मालपोत कार्यालय तुलसीपुरबाट सेवा कार्यालय दिने विशेष विशेष सेवाहरू के के रहेका छन् भनिदिनुहोस् न।
हामीहरूबाट त लिखत पारित भयो, धितो बन्धक भयो, नामसारी भयो, होइन, अदालतको दाखा भयो, त्यसपछि जग्गाधनी पूर्जाहरू हरायो भने त्यो पनि लिन आउने भए, पारित भइसकेको पूर्जा पनि लिन आउने, हामी कहाँ 10-12वटा सेवाहरू त नियमित नै भइरहन्छन्।
सर, तपाईँहरूको कार्यक्षेत्र कहाँ कहाँ भनिदिनुहोस् न।
मेरो कार्यक्षेत्र त तुलसीपुर महानगरपालिका, शान्तिनगर गाउँपालिका, बबई गाउँपालिका र दङ्गीशरण गाउँपालिका।
त्यति नै हो।
हजुर।
अब भिडभाडको पनि धेरै चाप हामीले देख्यौँ सर, होइन? अब कोरोना पनि नजिक आइरहेको, लहर पनि छाएको नेपालमा सुनिँदै छ। विशेष सतर्कता कस्तो अपनाउनु भएको छ भनिदिनुहोस् न।
अघिल्लो भनौँ न फागुन के अरे यो पछिल्लो पिरियडमा कोरोना बढ्यो नि, कोरोना बढेपछि त्यति सतर्कता त यहाँ कार्यालयमा देखिएको छैन। किन भन्नुहुन्छ भने मान्छेले हामी आफै पनि हामी भनौँ न यहाँ आएका सेवाग्राही पनि सतर्क हुनुहुन्न। किनभने अब हाम्रो भिडभाडमा नउभिनुहोस् भन्दा भन्दै पनि अब जनसेवा भनौँ, अब आफै मास्क लगाएर आएको हुनुहुन्न, मास्क लाउँदैन, हात धुने ट्याङ्कीमा राखिदिएका छौँ, हात धुने पनि बानी गर्नु हुनुहुन्न। त्यसकारण पनि के हो भने यसलाई हामी नियन्त्रण गर्न सकेका छैनौँ नि भन्नुपर्छ।
नै तपाईँहरूले उहाँहरूलाई सम्झाउने बुझाउने अथवा केही गरेको अवस्था छैन सर, के छ
सम्झाउने बुझाउनु त सर हामी 10 बजे पछिदेखि 5 बजीसम्म निस्किनै नै पाउँदैनौँ। देख्नुभएको छ भिडभाड, हामी कर्मचारीको न्यून कर्मचारी सङ्ख्या छ, कामको यति भिडभाड छ। अनि त्यसकारण पनि सेवाग्राहीलाई बाहिर राखिदिएको ठाउँमा पनि उहाँले सायद अब याद पनि गर्नुहुन्न। त्यही पनि अब भनौँ न जान चाहना अनुसार उहाँले मास्क लगाएर आउने त्यो त सबैले पनि थाहा पाएकै कुरा हुन्छ नि त। तर मालपोत आउने बित्तिकै उहाँहरू त्यो खुला गरिदिएर एकसँग ढेसिने उ गर्ने काम कसरी छिटो गराउन सकिन्छ र अगाडि कसरी बढ्न सकिन्छ भन्ने पनि उहाँहरू बढी चासो राख्ने भावनाले कोरोनाकोतिर उहाँहरूले ध्यानै नै दिनुहुँदैन, त्यसले पनि जोखिम छ।
सर? अब तुलसीपुर मालपोत कार्यालयबाट दैनिक रूपमा अब औसतमा कुरा गरौँ होइन, कतिको राजस्व सङ्कलन भइरहेछ दैनिक?
हजुर, करिब करिब मैले अहिलेसम्म गएको मैले यहाँ जोडेर राखेको छु सरहरूलाई। फागुन मसान्तसम्म हामी करिब करिब 23 करोडको हाराहारीमा राजस्व उठाएका छौँ। 22 करोड 72 लाख 61,852 रुपियाँ 1 करोड राजस्व उठाएका छौँ हामीले।
त्यसै गरी सर, अब बिचौलियाहरू, जग्गा दलालीहरूले गर्दा पनि मालपोत, त्यसै गरी मालपोतका कर्मचारीहरू बेइज्जत भए, अलिकति तपाईँको चाहिँ केही नराम्रा कुराहरू सुनिन्छ नि सर हामीले, के छ हाम्रो कार्यालयमा त्यस्तो रहन्छ अथवा के छ सर?
यस्तो सर, अब हामी खासै बिजुली पनि नभनौँ होइन, कस्तो हुन्छ भने सर काममा हामी एकजना दुईजनाको काम हुन्छ, लिने दिने मान्छेले काम हुन्छ नि त मालपोत कार्यालयमा। तर एकजनाको लिखतको पछिमा 5जना लागेका हुन्छन् कि लिने दिने त दुईजना नै हुन्छन्। एक त भिडभाड पनि बाहिरकोले पनि भिडभाड गराइदिएको हुन्छ कि एकजनाको लिखतमा को हुन्छ कारोबार कसले गराइराखेको हुन्छ, कसले किनिराखेको हुन्छ, कसले बेचिराखेको हुन्छ त्यो थाहै नै हुँदैन। तर मान्छेले किन्ने मान्छेलाई म कोबाट जग्गा किनिदिन्छु भन्ने पनि थाहा हुँदैन। अब त्यसलाई कसरी बुझ्ने, अब हजुरहरूले आफैले बुझ्दा हुन्छ होला त्यसलाई।
सर, कित्ताकाट तपाईँको बन्द गरेको भन्ने कुरा पनि सुन्छौँ, तर नेपालमा अब फेरि पनि खुलेआम प्लटिङहरू भएर जग्गा बिक्री वितरण भइरहेछ नि, यो कसरी भइरहेछ जस्तो लाग्छ?
यो यसमा त हेर्नुहोस्, अब नेपाल सरकारले कित्ताकाट गरेको त लगभग भनौँ न पैसा के अरे 75 साल 9 महिना 27 देखि नै हो नि कित्ताकाट बन्द गर्ने भने। अहिले हामीलाई के भने अंशबन्दामा कित्ताकाटको रोक छैन। हेर्नुहोस्, अब अंशबन्दा गर्न पाउने भए अंशबन्दाको आधारमा कित्ताकाट टुर्याउनलाई हामी बन्देज गर्न सक्ने अवस्था नभएको कारणले कित्ताकाट अब भइरहेको छ भन्ने बुझ्नु पर्यो।
त्यसरी चाहिँ भइरहेको छ सर।
हजुर,
त्यसै गरी सर, अब यो भनिदिनुहोस् न, तपाईँहरूले यो आर्थिक वर्षमा यो कार्यालयले गरेका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू के रहन्छन्?
यस कार्यालय भन्दा म आएको 2.5 महिनापछि मैले यो कार्यालयमा एउटा भनौँ न जनताको निगरानी गर्नको लागि मैले सीसीटीभी क्यामेरा जोडेँ मेरो पहलमा।
मैले अर्को एउटा अहिले खानेपानी देख्नु रहेको छ, टनाङ टुनुङ गरिरहेको छ। मैले पनि फेरि फिल्टर राखेर जनतालाई पनि शुद्ध पानी पिउने व्यवस्था गर्दैछु। नगरपालिकाको पहलमा, फेरि मेरो पहलमा भन्दा नगरपालिकालाई मैले अनुरोध गरेको छु, ठुलो फिल्टर राखेर शुद्ध पानी पिउनको लागि पनि पब्लिकहरू आएको बेला पानीको सम्त पिउन पाउन्न भन्ने धारणाले त्यो मैले व्यवस्था गर्दैछु। अब एक दुई दिनमा त्यो जडान हुँदैछ। त्यसपछि अब मैले गरेका राम्रा कामहरूमध्ये अब सिसी क्यामेरा निगरानी देखिराख्नुभयो सरहरूले, यसले पनि भिडभाड धेरै न्यून बनाएको छ केही न केही।
सर, नेपाल लेखापढी कानुन व्यवसाय पनि तपाईँहरूको छ होइन?
अनि हजुर हजुर,
अब उहाँहरू र तपाईँ बिचमा पनि केही साँठगाँठ हुन्छ भन्ने कुरा जनताहरूले गुनासो गर्नुहुन्छ कि के हुन्, किन यस्तो भन्नुहुन्छ जनताले, यस्तो लाग्छ हजुरलाई?
त्यो त त्यसको बारेमा त म अनभिज्ञ नै छु। म कार्यालय प्रमुख भएर चलाएको दुई राईमा मात्रै भयो। हामी साँठगाँठ गरेर जनतालाई मर्का पार्ने काम गरेको जस्तो त मलाई त लाग्दैन। मेरो कार्यकाल छोटो अवधि भयो, पछिको मूल्याङ्कन गरौँला के हुन्छ। तर अहिलेसम्म मैले म कहाँ आएर यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भनेर म कहाँ नै आउनुभएको मैले देखेको छैन।
सर, मालपोत कार्यालयसित सम्बन्ध राख्ने अन्य कार्यालयहरू, सहकार्य गर्नुपर्ने अन्य कार्यालयहरू कुन कुन रहेका छन्, स्पष्ट पारिदिनु।
कार्यालयको सहकार्य गर्ने त हाम्रो स्थानीय निकाय भइ नै हाले। त्यसपछि नाफी हामीसँग सबभन्दा नङ्ग्रा मासुको जस्तै सम्बन्ध भयो। नाफीले र हाम्रो त अब भनौँ न नाफीमा गएपछि हामी कहाँ पास हुने हो, नाफी र हाम्रो त नङ्ग्रा मासुको सम्बन्ध नै भइहाल्यो। स्थानीय निकायसँग हाम्रो स्थानीय निकायसँगै काम हो। स्थानीय निकायले गरेको आधारमा सिफारिस उहाँहरूले नै गर्नुहुन्छ, घरबाटको सिफारिस उहाँहरूले नै गर्नुहुन्छ, नामसारीको लागि सिफारिस उहाँहरूले नै गर्नुहुन्छ। उहाँहरूले गरेको आधारमा हाम्रो काम अगाडि बढ्ने हो।
सर, जिल्ला प्रशासन कार्यालय सिडिओ साहबबाट के कस्ता निर्देशनहरू बेला बेलामा तपाईँहरूलाई भइरहेको अवस्था
सिडिओ साहेबसँग त अब कार्यालय प्रमुख मिटिङ हुँदा बेला बेलामा भिडभाडको अवस्थामा के छ जनगुनासो आएका कुराहरूमा सम्बोधन गर्ने सहकार्य भइराखेको हुन्छ।
गरिरहनु भएको छ? सर, नापी कार्यालयसित सम्बन्धको कुरा गर्नु भने विशेष सम्बन्ध कसरी रहन्छ, स्पष्ट पारिदिनुहोस्।
नापी कार्यालयसँग हाम्रो त जग्गा प्रशासनसँग हामीले हेर्छौँ, प्राविधिक पाटो उहाँहरूले हेर्नुहुन्छ। अनि सम्बन्ध भनेको त हाम्रो लिखित उहाँहरू जान्छ, उहाँहरूले रिप्लाई गर्नुहुन्छ, तर पाटोभरि प्राविधिक पाटो उहाँहरूको, हाम्रो प्रशासनिक पाटो हो।
सर, अब यो भनिदिनुहोस् न, अब गर्नुपर्ने कामहरू, अब मालपोत नापीलाई मान्छेले हेर्ने दृष्टिकोण कहिले परिवर्तन होला जस्तो लाग्छ हजुरलाई?
एउटा कुरो त मलाई के लाग्छ भन्नुहुन्छ भने हामीलाई कस्तो भने अरू कार्यालय जाँदाखेरि सेवा कार्यालय जति ढिलो भए पनि जनगुनासो नहुने, एउटा यो सम्पत्तिको सुरक्षाको कारणले पनि, यो सम्पत्तिको विषय भए हुनाले पनि यहाँ धेरै गुनासोहरू आउने कारण त्यो पनि हो। एउटा सम्पत्ति एउटाको नाममा अर्कोमा गइराखेको हुन्छ, दर्ता भएको हुँदैन, धेरै ढिलो कुनै कारण होइन विदेश कार्यालयमा रोकिएको पनि हुनसक्छ। सम्पत्तिको विषयको कारणले पनि यो अलि विवादमा आएको हुनसक्छ जस्तो लाग्छ मलाई।
अब सुधार गर्नु पक्षहरू चाहिँ
सुधार गर्न त हेर्नु जनमैत्री भावना अथवा आधुनिक हामी अब भूसेवा केन्द्रमा जाँदैछौँ अब हामी लगत्तैमा, त्यसले पनि हामी कहाँ यतिखा भिडभाड हुँदैन। हेर्नुहोस्, भूसेवा केन्द्र हामी लागू गर्दैछौँ लगत्तै वैशाखको भनौँ न पहिलो हप्तामा लागू गर्ने योजनामा छौँ म। त्यसकारण भूसेवा केन्द्र लागू भयो भनेपछि लेखापढीको मान्छेहरूले भूसेवा केन्द्र लेखापढी मात्रै भएर हुँदैन, उसले लेख्नलाई भूसेवा केन्द्र लिएको हुनुपर्छ। भूसेवा केन्द्र उहाँहरूले लिखतहरू तयार गर्नुहुन्छ, हामी कहाँ पठाउनुहुन्छ, हामी कहाँ पठाए त्यसलाई हामी रुजु गर्छौँ। रुजु गरेपछि उहाँहरू लिने दिने मात्रै आए हुन्छ, अरू मान्छे आउनु आवश्यक छैन। त्यसपछि
सर, अब धेरै कार्यालयमा हामीले के पनि देख्छौँ भने कर्मचारी अपुगको कारणले गर्दाखेरि सेवा प्रवाहमा ढिलो भइरहेको, असजिलो भइरहेको हामीले पाउँछौँ नि सर, के छ हाम्रो कार्यालयमा?
यो त त्यो त झन् अब सरले देख्नुभएकै छ। अब उपसचिवको दरबन्दी छ मालपोत कार्यालय तुलसीपुर र मालपोत कार्यालय लमाइमा, के अरे घोराइमा, तर हामी कहाँ शाखाधिको दरबन्दी छ। शाखाधिको दरबन्दी मातामा हामी कहाँ 13 जना मात्रै कर्मचारी छ। उहाँ लमाइमा 26 जनाको दरबन्दी छ, घोराइमा 32 जनाको दरबन्दी छ। तर कारोबारको हिसाबले हामी घोराइ र लमाइमा अहिलेको लिखत सङ्ख्याको आधारमा पनि हामी पछि छैनौँ, अगाडि नै छौँ। करिब करिब मैले निकालेको डाटामा 17,000 लिखत हामीले पास गरिसक्यौँ, अहिलेसम्म 17,000 समथिङ लिखत पास भइसक्यो। त्यसकारण पनि कामको चाप त्यत्तिकै छ। हामी कहाँ कर्मचारी सङ्ख्या त कम भएको कारणले पनि जनगुनासो अलिक बढेको भनौँ न, 2 बजी पछि आएका लेखत हामी गर्न सक्ने सम्भावना कमै छ क्या। नलागिकन भन्नुपर्छ तपाईँहरूसँग भनेर पनि बाहिर त थाहा पाइहाल्नुहुन्छ। 2 बजे पछि आएको लेखतलाई भोलिपल्ट आऊ भन्नुपर्ने अवस्था छ जनशक्तिको कारणले।
यसरी हामीलाई जानकारी दिनुभयो, यसरी समय दिनुभयो, धेरै धेरै धन्यवाद सर। सम्पूर्ण आफ्ना सेवाग्राही, त्यसै गरेर चाहिँ आफ्ना माताहतमा रहेका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले के भन्न चाहन्छु भने सेवाग्राहीले म पालोमा बसिदिनुहोस्, पालोमा काम नआएपछि कसले पालो मिसेको छ त्यसको गुनासो नगुनासो कार्यालय प्रमुख कहाँ हुनुहोस्, गुनासो सुन्ने अधिकारी मै पनि हुँ र आफूले उत्तर दिन पनि सक्ने हैसियतमा तल कसलाई के भन्नुपर्ने त्यो भन्न सकिन्छ। तर तलै गएर विवादमा मेरो पालो आएन, बाहिर बाहिर त्यति कुरा सिक्ने प्रति जनगुनासो गर्ने ठाउँमा आएर गुनासो गरिदिनु हुन म अनुरोध गर्दछु।
यसरी हामीलाई समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।